हेलो साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ यो चाहिँ मेरो पहिलो भ्लग हो हैन। आज चाहिँ मलाई साथीहरूले यो भाल्चेमा बाइक माथिसम्म जान्छ भनेर लिएर आएको थिएँ, तर यहाँ बिच बाटोबाट चाहिँ अलि बाटो अफरोडै रहेछ धेरै एकदमै, त्यही भएर हामीले बाइक तलै छोडेका छौँ। अनि मेरो चाहिँ अलिकति हिँड्न गाह्रो हुन्छ होइन। अनि हामी यो भाल्चेको भेडा फार्म होइन केटा हो, भाल्चेको भेडा फार्म भन्ने ठाउँ चाहिँ हेर्न जाँदैछौँ, टिकटकमा एकदम राम्रो देखेर। अनि बाटो पनि
हिजोको एक्सपिरियन्स सुनाउनु।
ए हिजोको एक्सपिरियन्स त हामी यो गुगल म्यापमा पनि नदेखिने, देखायो भने पनि उल्टो उल्टो लैजाने रहेछ।
त्यहाँको मान्छेले उल्टो उल्टो भनिदिने।
यो मान्छेहरू पनि ठ्याक्कै अँ यो बाटो जान्छ जान्छ भनेर अर्को अर्को बाटो पठाइदिने। हामी त 6 बजे निस्केको, यहाँ 12 बजे आइसकेको थियो। झन् त्यो राति पानी परेर साथीहरू यस्तो गाह्रो भयो, यस्तो गाह्रो भयो। अनि अब हामी चाहिँ जान लाग्यौँ उहाँ माथि हो है। मलाई जुम गर्न नि आएन, यसो एडजस्ट गरिदिनु होला। ल है, हामी चाहिँ यो भाल्चेको भेडा फार्म आइसक्यौँ। भेडा हेर्न आएको भने त यहाँ भैँसी मात्रै छ, भैँसी मात्रै। भेडा फार्म चाहिँ यही हो है। यता हाम्रो अर्को ग्रुप चाहिँ यता आउँदैछ, दुईजना चाहिँ उता अगाडि पुगिसक्यो। लोकेसन चाहिँ यही हो। तर हिँड्न चाहिँ मलाई एकदमै गाह्रो भयो, किनभने मेरो 6-7 महिना अगाडि खुट्टा फ्र्याक्चर भएको थियो नि त। अनि फ्र्याक्चर भयो त केही फरक पर्थेन, त्यो घोडाको लिगामेन्ट भन्ने चिज हुँदो रहेछ कि साथीहरू, त्यो लिगामेन्ट पनि चुड्डेर चाहिँ अलि यो हिँड्ने बेला ब्यालेन्स मिल्दैन क्या, कतिखेर कतिखेर लड्ने जस्तो हुन्छ। अनि बाटो चाहिँ यही हो, साथीहरूले मलाई केटाहरूले बाटो राम्रो छ, बाइक पुरै माथिसम्म जान्छ भनेर लिएर आएँ, लास्टमा त हिँड्नुपर्ने रहेछ। तर साथीहरूलाई पनि एकदमै म thank you भन्न चाहन्छु, किनभने जसमा यस्तो यस्तोमा हिँडेर अलि छिटो रिकभर अनि अलि छिटो बलियो हुन्छ नि त। त्यही भएर एक हिसाबले खुसी पनि छु, अर्को हिसाबले चाहिँ अलि धेरै गाह्रो भइरह। यहाँ जुकाले टोकिसक्यो, खै विनोदको, खै विनोदको पनि यहाँ टोकिसक्यो, मेरो पनि यहाँ टोकिसकेको थियो। यी
म चाहिँ अझै खानु भएर रहेछ भर्खर सबैजना चेक।
भाल्चे आएपछि चाहिँ जुका चाहिँ लाग्दो रहेछ है, उसलाई चाहिँ लागेको छैन, अब उसलाई लाग्न बाँकी छ। भाल्चेको भेडा फार्म चाहिँ यस्तो रहेछ।